घर बनाउने भन्ने बित्तिकै सबैले सोध्ने एउटै प्रश्न हुन्छ कि स्क्वायर फिटको कति पर्छ। आजको यो भिडियोमा हामी बताउनेछौँ कि स्क्वायर फिटको आधारमा घर बनाउँदा के के समस्या आउँछ र स्क्वायर फिटको आधारमा घर किन बनाउनु हुँदैन। मानौ हामीले 3000 स्क्वायर फिटको दुईवटा घर बनाउँदैछौँ। एउटा घरमा चारवटा बेडरुम, एउटा किचन, एउटा लिभिङ अनि दुईवटा बाथरुम छन् भने अर्कोमा पाँचवटा बेडरुम, एउटा किचन, एउटा लिभिङ अनि चारवटा बाथरुमहरू छन्। यसरी हेर्दा दुवै घरको एरिया 3000 स्क्वायर फिट भए पनि पहिलोभन्दा पछिल्लो घरको पैसा धेरै निस्किन्छ, किनभने यसमा धेरै वालहरू छन्, धेरै बत्तीको काम हुन्छ अनि फिनिसिङका कामहरू पनि धेरै गर्नुपर्ने देखिन्छ। त्यसैले स्क्वायर फिटको आधारमा घर बनाउनु प्र्याक्टिकल्ली ठिक हुँदैन। पर स्क्वायर फिटमा सामानको प्राइस। तपाईँको घरमा हुने कामको परिमाण, प्रत्येक कामको छुट्टा छुट्टै रेट र हरेक कामको स्पेसिफिकेसन तोकिनु आवश्यक हुन्छ। यो किन पनि आवश्यक हुन्छ भने बजारमा एउटै ब्रान्डको सामान मूल्य अनुसार फरक फरक सुविधाका साथ उपलब्ध हुन्छ र यदि यो सबै कुरा खुलाइएन भने घरधनीको सोच र घर बनाइदिनेले राख्ने भनेको सामानको गुणस्तर मिल्दैन र त्यही कुरामा विवाद सुरु हुन्छ र यसले अन्त्यमा कुनै न कुनै पक्षलाई घाटा नै गराउँछ। उदाहरणको लागि हिन्डवेयर ब्रान्डको कमोड 25,000को पनि पाइन्छ र 40,000को पनि पाइन्छ। यस्तोमा यदि स्पेसिफिकेसन र ब्रान्ड खुलाइएन भने कस्तो सामान राख्ने भन्ने कुरामा विवाद पक्कै हुन्छ। पर स्क्वायर फिटमा छुट्ने काम। घरमा गर्नै पर्ने केही कामहरू हुन्छन् जुन कुरा पर स्क्वायर फिटमा गर्दा छुट्याइएको हुन्छ। पर स्क्वायर फिटमा डिल गर्दा वाटरप्रुफिङको कुरा देखिँदैन, जुन कुरा घरमा नगरी नहुने काममध्ये एउटा हो। त्यस्तै कति यस्ता डिलहरूमा त कम्पाउन्ड वाल, रिजर्भ ट्याङ्की अनि टाइल तथा ग्रेनाइट सम्बन्धी काम पनि परेको हुँदैन र यो कुरा घरधनीलाई थाहा पनि हुँदैन, जसले गर्दा थप खर्च बढ्न जान्छ जुन बजेटभन्दा बाहिर पनि हुन्छ। त्यसो हो भने घर बनाउने सही तरिका के हो त? घर बनाउने भन्ने बित्तिकै आफ्नो घरमा के कस्ता सुविधाहरू चाहिन्छ भन्ने कुराहरू हरेक व्यक्ति अनुसार फरक फरक हुन्छ र त्यही अनुसार डिजाइन र फिनिसिङ पनि फरक आउँछ। जुन कम्पनी वा ठेकेदारलाई घर बनाउन दिँदा घरमा प्रयोग हुने सामानहरू कुन ब्रान्डको राख्ने, कति राख्ने जस्ता कुराहरू डिटेलमा खुलाएर BOQ यानि कि बिल अफ क्वान्टिटी माग्ने। BOQ बिना नै एउटा अमाउन्टमा घर ठेक्कामा दिने चलन पनि छ र यस्तो अवस्थामा घर बन्दै गएपछि बिस्तारै विवाद आउन थाल्छ र त्यही बिचमा आफूले भनेको अनुसारको घर बनाउन ठेकेदारलाई पैसा थप्नुपर्ने हुन्छ कि त क्वालिटीमा कम्प्रोमाइज गर्नुपर्ने देखिन्छ। त्यसैले स्क्वायर फिटको आधारमा ठेक्का होइन, BOQ अनिवार्य रूपमा बनाउने र त्यही अनुसार घर बनाउने समय अवधि तोकेर कन्ट्र्याक्ट गरेर मात्रै घर बनाउन दिने। तपाईँले जिन्दगीभरिको मेहनतको पैसाले घर बनाउँदै हुनुहुन्छ र त्यो विवादै विवादको चपेटामा परेर सोचेको जस्तो भएन र त्यत्तिकै लथालिङ्ग भयो भने त तपाईँको सबै परिश्रम खेर जान्छ। त्यसैले सचेत रहनुहोस् र हचुवामा ठेक्का नदिएर डिटेल BOQ र समय सीमा तोकेर घर बनाउनुहोस्।